हेलो साथीहरू, आजको भिडियोमा हामी थेभेनिन्स थ्योरमको बारेमा पढ्नेछौँ र सबभन्दा पहिला चाहिँ हामी स्टेप टु स्टेप हेर्नेछौँ। हामी कुनै पनि प्रब्लमलाई चाहिँ कसरी सोल्भ गर्नेछौँ त्यसको डिफ्रेन्ट स्टेपहरू रहेको छ। छवटा जम्मा स्टेप रहेछ, त्यो छवटा स्टेप हामी पढ्नेछौँ र त्यो छवटा स्टेप अन्तर्गत नै रहेर हामी के गर्नेछौँ, एउटा इक्जाम्पल लिएर हामी के गर्नेछौँ, प्रब्लम चाहिँ हेर्नेछौँ। सो आजको भिडियो हामी कम्प्लिट चाहिँ थेभेनिन्स थ्योरमको चाहिँ प्रब्लमलाई हेर्नेछौँ। साथीहरू, यदि कोही सञ्जय 64 अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यो च्यानलमा चाहिँ मैले धेरै भिडियोहरू अपलोड गरिसकेको छु। तपाईँहरूको चाहिँ रिलेटेड भिडियोहरू धेरै यसमा होला हैन। ब्याचलर अफ सिभिल इन्जिनियरिङको रिलेटेड भिडियोहरू तपाईँहरूले प्लेलिस्टमा गएर यहाँ हेर्न सक्नुहुन्छ हैन। यसमा चाहिँ डिफ्रेन्ट टपिक्सहरूमा रहेको छ, डिफ्रेन्ट सब्जेक्टहरूको रहेको छ। यहाँ मैले प्लेलिस्ट बनाएर राखिदिएछु। सो तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र तपाईँहरूले चाहिँ आफ्नो भिडियोहरू चाहिने भिडियोहरू चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। मैले थुप्रै चाहिँ यहाँ सब्जेक्टको चाहिँ भिडियोहरू अपलोड गरिदिएछु। त ल साथीहरू, अब हामी चाहिँ प्रब्लम कसरी सोल्भ गर्ने हो त्यसको डिफ्रेन्ट स्टेपहरू हामी पढ्नतिर जाउँ। सो साथीहरू, यसको लागि तपाईँले हेर्न सक्नुहुन्छ मैले यहाँ चाहिँ नोट बनाएर मैले राखिदिएछु, प्रोभाइड गरेर राखेको छु ताकि चाहिँ बुझाउन तपाईँलाई सजिलो होस् र तपाईँले चाहिँ कपीमा पनि नोट बनाएर राख्न सक्नुहुन्छ। पहिलो स्टेपमा तपाईँले हेर्न सक्नुहुन्छ के मैले यहाँ लेखेर राखेको छु भनेदेखि आइडेन्टिफाई the load resistor RL है। सो सुरुमा हामी के गर्छौँ भने हामीलाई एउटा सर्किट दिएको हुन्छ, नेटवर्क डायग्राम होइन। त्यसबाट हामीले के गर्छौँ भनेदेखि सुरुमा चाहिँ हामी आइडेन्टिफाई गर्छौँ। के आइडेन्टिफाई गर्छौँ भनेदेखि लोड रेजिस्टर चाहिँ हामी फाइन्ड गर्नतिर जान्छौँ। जस्तै म तपाईँलाई एउटा यो प्रब्लम यहाँ देखाइदिन्छु। यहाँ क्वेसनमा हेर्न सक्नुहुन्छ के भन्छ, find the current flowing through the 6 ohm resistor across AB using the Thevenin's theorem. तपाईँले हेर्न सक्नुहुन्छ जुन हाम्रो एबीमा यो जुन 6 ओहमको रेजिस्टर रहेछ नि, यसको एक्रोसमा कति हामीलाई चाहिँ करेन्ट फ्लो हुन्छ भन्ने कुरा हामीलाई फाइन्ड आउट गर्न हुन्छ। सो यो 6 ओहम जुन रेजिस्टर रहेको छ यो भनेको हाम्रो के हुने भयो, लोड रेजिस्टर हुने भयो है। सो लोड रेजिस्टरको ठाउँमा हामी के लेख्न सक्छौँ, 6 ओहम लेख्न सक्छौँ। सो पहिला यो हामी कुरा फाइन्ड आउट गर्नतिर जान्छौँ, आइडेन्टिफाई गर्नतिर जान्छौँ। जुन हाम्रो प्रब्लम दिएछ त्यो प्रब्लममा हाम्रो लोड रेजिस्टर चाहिँ हामी सुरुमा आइडेन्टिफाई गर्छौँ है। ल पहिलो स्टेपमा। र दोस्रो स्टेप, स्टेप नम्बर सेकेन्डमा के भन्छ कि रिमुभ the load resistor. हामी के गर्छौँ, लोड रेजिस्टरलाई रिमुभ गर्छौँ हैन। त्यसपछि हामी के गर्छौँ भने and calculate the open circuit potential across the two open and this will be the Thevenin's equivalent voltage, जसलाई हामी भिटिएच भन्छौँ है। सो भिटिएच भनेको के हाम्रो थेभेनिन्स इक्विभ्यालेन्ट भोल्टेजलाई हामी भिटिएच भन्छौँ हैन। सो हामी के गर्छौँ, एक स्टेपमा, पहिलो स्टेपमा हामी लोड रेजिस्टर हामी के गर्छौँ, आइडेन्टिफाई गर्छौँ। त्यसपछि हामी के गर्छौँ भने जुन ठाउँमा लोड रेजिस्टर छ त्यसलाई हामी के गर्छौँ भने रिमुभ गरिदिन्छौँ हैन। त्यो लोड रेजिस्टरलाई रिमुभ गरिदिन्छौँ र त्यसलाई एउटा हामी ओपन सर्किट पोटेन्सियल जस्तो हामी मान्छौँ र त्यसलाई हामी के गर्छौँ भने भिटिएच हामी राख्छौँ है। सो थेभेनिन्स इक्विभ्यालेन्ट भिटिएच हामी मान्छौँ। जस्तो यो सर्किटमा तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई हामी के भयो भनेदेखि यो भनेको आरएल हुने भयो, भनेपछि लोड रेजिस्टर हुने भनेदेखि यसलाई हामी के गर्छौँ भने एज अ ओपन सर्किट जस्तो यसरी बनाइदिन्छौँ र यो रेजिस्टरको ठाउँमा अब हामी के लेख्छौँ भनेदेखि भिटिएच चाहिँ लेख्छौँ है, भिटिएच लेख्छौँ दोस्रो स्टेपमा है। यो कुरा हुने भयो। सो अझै यो क्लियर हुन्छ तपाईँलाई म जति बेला यो प्रब्लम गराउँछु त्यसपछि झन् यो क्लियर हुन्छ है। ल अब तेस्रो स्टेपमा हामी के गर्छौँ भनेदेखि रिमुभ के भन्छ भने again remove the load resistor and replace the all active sources by their internal resistance. तपाईँले हेर्न सक्नुहुन्छ तेस्रो स्टेपमा हामीले के भन्छौँ भनेदेखि again remove the load resistor and replace the all active sources by their internal resistance. So यहाँ हेर्न सक्नुहुन्छ यो सेकेन्ड स्टेपमा हामी के गर्छौँ, भिटिएच हामी क्यालकुलेट गर्न सकिहाल्छौँ र त्यसपछि हामी के गर्छौँ भनेदेखि जति पनि हाम्रो सर्किटमा जुन हाम्रो यो पहिलाको यो सर्किट रहेछ, यो सर्किटमा जति पनि हाम्रो चाहिँ एक्टिभ सोर्सेस रहेछ त्यो एक्टिभ सोर्सेसको हामी के गर्छौँ, इन्टर्नल रेसिस्टेन्सको आधारमा हामी के गर्छौँ भने त्यसलाई चाहिँ हामी रिमुभ गर्ने गर्छौँ त्यसमा भएको रेसिस्टरको है। सो यहाँ हेर्न सक्नुहुन्छ again remove the load resistor. हामी फेरि के गर्छौँ भनेदेखि लोड रेजिस्टर रिमुभ गर्छौँ। कसरी रिमुभ गर्छौँ भनेदेखि replace all the active sources by the internal resistance है। त्यसको इन्टर्नल रेसिस्टेन्स कति रहेछ त्यसको आधारमा हामी के गर्छौँ भनेदेखि लोड रेजिस्टरलाई हैन, र त्यो लोड रेजिस्टरलाई रिमुभ त गर्छौँ नै गर्छौँ र त्यसपछि हामी के गर्छौँ भनेदेखि एक्टिभ सोर्सेसहरूलाई पनि के गर्छौँ भनेदेखि रिप्लेस गर्छौँ है। त्यसपछि हामी के गर्छौँ भने क्यालकुलेट the equivalent resistance है, calculate the equivalent resistance across the open, then will be the Thevenin's equivalent resistance. त्यसपछि हामी के गर्छौँ भनेदेखि इक्विभ्यालेन्ट थेभेनिन्स रेसिस्टेन्स हामी के गर्छौँ, फाइन्ड आउट गर्छौँ है। इक्विभ्यालेन्ट थेभेनिन्स रेसिस्टेन्स हामी फाइन्ड आउट गर्छौँ। This will be called Thevenin's resistance है, जसलाई मैले भिटिएच लेखेको छु, यो आरटिएच हुन्छ है, यो आरटिएच हुन्छ है, तपाईँलाई आरटिएच लेख्नु होला। त्यसपछि हामी के गर्छौँ भनेदेखि draw the Thevenin's equivalent network. फेरि हामी के गर्छौँ थेभेनिन्स इक्विभ्यालेन्ट नेटवर्क हामी ड्र गर्छौँ र त्यसपछि हामी के गर्छौँ भनेदेखि त्यो करेन्टको हैन त्यो रेसिस्टेन्समा बग्ने चाहिँ करेन्ट कति रहेछ त्यो करेन्ट हामी आइडेन्टिफाई गर्छौँ by using this formula IL। I भनेको लोड रेसिस्टेन्स, जुन लोड रेसिस्टेन्स तपाईँलाई करेन्ट फाइन्ड आउट गर्नु भनेको छ त्यो भनेको आइएल। सो भिटिएच भनेको हैन थेभेनिन्स तपाईँको चाहिँ भोल्टेज रेसिस्टेन्स इक्विभ्यालेन्ट भोल्टेज हुने भयो र त्यति गरी चाहिँ आरटिएच भनेको तपाईँको के भन्नु कि थेभेनिन्स इक्विभ्यालेन्ट रेसिस्टेन्स हुने भयो र आरएल भनेको के हुने कि लोड रेसिस्टेन्स भयो। सो हामी भिटिएच पनि फाइन्ड आउट गर्छौँ, आरटिएच पनि गर्छौँ र आरएल पनि फाइन्ड आउट गर्छौँ। त्यसपछि यो फर्मुलामा सिम्पली गएर हामी के गर्छौँ, यो फाइन्ड आउट गर्छौँ। सो अब यो कुरा तपाईँलाई चाहिँ कन्फ्युजन हुन सकिन्छ यो स्टेप। सो प्रोब्लम गरेपछि झन् चाहिँ सजिलो हुन्छ है, यो एकदम बुझिन्छ, केही छैन। यदि बुझ्नु पनि भएको छैन भनेदेखि केही होइन, जस्ट यो एउटा टेलर जस्तो मैले यहाँ भनेको है। सो तपाईँहरूले सिम्पली के बुझ्दा हुन्छ भने पहिलो स्टेपमा हामी के गर्छौँ भने लोड रेसिस्टर आइडेन्टिफाई गर्छौँ। लोड रेजिस्टर आइडेन्टिफाई गरिसकेपछि हामी के गर्छौँ कि त्यो लोड रेसिस्टेन्सलाई हामी रिप्लेस गर्छौँ र रिप्लेस गरिसकेपछि त्यसको ठाउँमा हामी के गर्छौँ, भिटिएच हामी लेख्छौँ र भिटिएच लेखिसकेपछि हामी के गर्छौँ कि थेभेनिन्स इक्विभ्यालेन्ट भोल्टेजलाई भिटिएच भन्छ, त्यसलाई हामी फाइन्ड आउट गर्छौँ है र त्यसलाई हामी ओपन सर्किट जस्तो मान्छौँ है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ ओपन सर्किट जस्तो हामी मानेर गर्छौँ। र अब यति भइसकेपछि हामी के गर्यौँ, भिटिएच हामी फाइन्ड आउट गरिसक्यौँ र अब हामी फाइन्ड आउट गर्ने भनेको आरटिएच हो है। सो आरएल हामीलाई थाहै छ, भिटिएच पनि हामी फाइन्ड आउट गरिसक्यौँ। सो आरटिएच अब फाइन्ड आउट गर्नको लागि हामी के गर्छौँ भनेदेखि रिमुभ गर्छौँ है। पहिला लोड रेजिस्टरलाई हेर्न सक्नुहुन्छ, again remove the load resistor, load रेजिस्टरलाई हामी रिमुभ गर्छौँ र त्यसपछि हामी के गर्छौँ, जति पनि एक्टिभ सोर्सेसहरू रहेको छ, जस्तै भोल्टेज छ, करेन्ट छ, त्यो त एक्टिभ सोर्सेस हो। त्यो एक्टिभ सोर्सेसलाई हामी के गर्छौँ भनेदेखि त्यसको इन्टर्नल रेसिस्टेन्सको आधारमा हामी के गर्छौँ भनेदेखि त्यसलाई चाहिँ रिप्लेस गर्छौँ र त्यसपछि हामी के गर्छौँ, भिटिएच चाहिँ हामी भिटिएच भन्दैछ आरटिएच हामी फाइन्ड आउट गर्छौँ र आरटिएच हामी फाइन्ड आउट गरेपछि हामीले सबै भ्यालुहरू थाहा छ हैन। सो हामी सिम्पली गर्छौँ थेभेनिन्स नेटवर्क डायग्राम चाहिँ हामी ड्र गर्छौँ र त्यसपछि यो फर्मुलाको आधारमा हामी के गर्छौँ, आइएल चाहिँ हामी फाइन्ड आउट गर्छौँ है। सो अब यो प्रोब्लम गर्दा झन् तपाईँको के हुन्छ भनेदेखि एकदम क्लियर हुन्छ है। सो ल अब यो प्रोब्लम हाम्रो रहेको छ, यो प्रोब्लम तपाईँले हेर्न सक्नुहुन्छ। यो प्रोब्लम के भन्छ भने find the current flowing through 6 ohm resistor across AB। तपाईँले हेर्न सक्नुहुन्छ यो नेटवर्क डायग्राम 6 ओहम रहेछ एबीको एक्रोसमा यो हो। यसको एक्रोसमा हामीलाई चाहिँ के भनेको छ भने कति करेन्ट चाहिँ फ्लो भइरहेछ। सो हामी त्यसलाई हामीलाई फाइन्ड आउट गर्न भनिरहेछ यहाँबाट कति करेन्ट यो रेसिस्टर जुन रहेछ त्यो रेसिस्टरबाट कति करेन्ट फ्लो भइरहेको छ त्यो करेन्ट हामीलाई फाइन्ड आउट गर्न भनिरहेछ बाई युजिङ थेभेनिन्स थ्योरम हामीलाई एप्लाई गरेर भनिरहेको छ। सो हाम्रो पहिलो स्टेपमा हेर्नु त, हाम्रो पहिलो स्टेपमा के रहेछ, Identify the load resistor. So हामी पहिला के गर्छौँ भनेदेखि लोड रेजिस्टर चाहिँ आइडेन्टिफाई गर्छौँ है। सो तपाईँले हेर्न सक्नुहुन्छ हामीले के फाइन्ड आउट गर्न भन्ने छ भनेदेखि 6 ओहम रेजिस्टरमा हामीले करेन्ट फाइन्ड आउट गर्नुहुन्छ। सो यो 6 ओहम जुन एबी यहाँ दिएछ, सो यो 6 ओहम जुन रहेछ त्यो भनेको हाम्रो आरएल हुने भयो। हामी आइडेन्टिफाई गरिसक्यौँ। सो हामी यहाँ सिम्पली के लेख्न सक्छौँ, आरएल इक्वल टु 6 ओहम है। सो पहिलो स्टेप तपाईँहरूले बुझिसक्नुभयो होला। ल अब दोस्रो स्टेपमा के हुन्छ भने removing the load resistor, removing the load resistor जुन हामी अहिले आरएल हामी जुन मान्यो लोड रेजिस्टर, अब त्यो लोड रेजिस्टरलाई हामी के गरौँ, रिमुभ गरौँ है। आइडेन्टिफाई गरिसक्यौँ, अब यसलाई रिमुभ गरौँ and calculate the open circuit potential across the two open and this will be the Thevenin equivalent voltage. ल अब यसलाई हामी के गर्यौँ, रिप्लेस गरौँ, रिप्लेस जस्तो गरौँ। अब कसरी गरौँ भन्दाखेरि रिमुभ भनौँ होइन, रिप्लेस नभनौँ, रिमुभ भनौँ। जुन हाम्रो आरएल आएको छ, आरएल छ, त्यो आरएल अब हामी रिमुभ गरौँ र त्यसलाई हामी ओपन सर्किट जस्तो मानौँ र त्यहाँ हामी भिटिएच लेखौँ है। सो ल अब हामी के गरौँ, जुन हाम्रो यो 6 ओहमको रहेछ आरएल होइन, 6 ओहमको आरएल रहेछ, अब यसलाई चाहिँ हामी के गरौँ, रिमुभ गरौँ र यसलाई हामी ओपन सर्किट जस्तो बनाऊँ र यहाँ हामी भिटिएच लेखौँ। सेम हामी यो अब डायग्राम ड्र गर्नतिर जाउँ। सो डायग्राम जस्ताको त्यस्तै यहाँ लेखौँ, केही फरक गर्नु पर्दैन हामीले होइन। सो यहाँ हेर्न सक्नुहुन्छ रिमुभिङ आरएल टु क्यालकुलेट भिटिएच। हामी भिटिएच फाइन्ड आउट गर्नको लागि आरएल रिमुभ गरियो र यसलाई हामी ओपन सर्किट जस्तो मान्यौँ र यहाँ हामी सिम्पली भिटिएच लेख्यौँ। बुझ्नुभयो तपाईँले? ल अब यति बुझिसकेपछि हाम्रो चाहिँ पहिलो स्टेप र दोस्रो स्टेप हामी यहाँ एप्लाई गरिसक्यौँ। अब यहाँ एप्लाई गरिसकेपछि हामी हेर्नुहोस् अब भिटिएच हामीलाई फाइन्ड आउट गर्नुपर्छ। अब यो भिटिएच फाइन्ड आउट गर्नको लागि होइन, अब यो भोल्टेज कति रहेछ भिटिएच होइन, सो त्यो फाइन्ड आउट गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो चाहिँ रेसिस्टर दिएको छ, यहाँ पनि हामीले रेजिस्टर दिएको छ हो। सो अब यहाँ फ्लो हुने करेन्ट कति हो र योमा फ्लो हुने करेन्ट कति हो, सो यो करेन्ट हामीलाई अब फाइन्ड आउट गर्नुपर्ने हुन्छ है। सो करेन्ट नफाइन्ड आउट थाहा नभइकन हामी चाहिँ यो रेजिस्टरमा कति भोल्टेज ड्रप भइरहेको छ भन्ने कुरा हामी यहाँ फाइन्ड आउट गर्न सक्दैनौँ हो। त्यसको लागि अब हामी गरौँ यहाँ भएको करेन्ट र यहाँ भएको करेन्ट हामी अब फाइन्ड आउट गर्नतिर जाउँ है। सो यो डायग्राम हेर्न सक्नुहुन्छ, केही फरक छैन, सेम डायग्राम हो। यहाँ हाम्रो मात्र आरएलको ठाउँमा हामी रिप्लेस गरेर भिटिएच लेखेर यसलाई ओपन सर्किट जस्तो मान्यौँ हो। क्लियर छ? ओके ल अब हामीलाई थाहा छ है, अब हामीलाई थाहा छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यहाँ कतिवटा चाहिँ क्लोज लुप रहेको छ या कि मेस कतिवटा रहेको छ, तपाईँले त्यो मेस भनौँ है, not close loop.
मेस भनौँ। अब यहाँ मेस कतिवटा रहेको छ त्यो तपाईँलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो एउटा यस्तो रहेको छ। सो यो पहिलो हाम्रो मेस हुने भयो हो। ल यो पहिलो फर्स्ट मेस हुने भयो। ल यसलाई डाइरेक्सन नमानौँ, अहिले पहिलो मेस हाम्रो यो हुने भयो। अब हेर्न सक्नुहुन्छ यहाँ ओपन छ, सो हाम्रो यो मेस भएन, अर्को मेस भनेको हाम्रो यो हुने भयो। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ दुईवटा मेस रहेको छ है, दुईवटा मेस रहेको छ। अब यसमा हामीले के गर्छौँ भनेदेखि अब यो जुन हाम्रो मेस रहेछ यो मेसमा चाहिँ फ्लो हुने करेन्ट भनेको मैले I1 माने र यसमा फ्लो हुने करेन्ट भनेको मैले I2 माने। र कुन डाइरेक्सनमा फ्लो भइरहेछ भनेदेखि मैले क्लोकवाइज डाइरेक्सनमा फ्लो भइरहेछ भनेर मैले माने, यहाँ पनि क्लोकवाइज डाइरेक्सनमा फ्लो भइरहेछ भनेर मैले माने है। सो तपाईँले यहाँ अब मेस चाहिँ जान्नु पर्यो है। सो त्यो कुरा थाहा छ कि नै, मेस भनेको के हो, कसरी हामी मेस एनालाइसिस गर्छौँ थाहा छैन भनेदेखि कमेन्ट गर्नु होला, त्यसको बारेमा पनि म भिडियो लिएर आउँदैछु। ल सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ दुईवटा मेस रहेको छ, यो पहिलो मेस यो दोस्रो मेस। सो यो मेसमा फ्लो हुने करेन्टलाई मैले I1 माने, यो मेसमा फ्लो हुने करेन्टलाई मैले I2 माने। सो यहाँ चाहिँ क्लोकवाइज डाइरेक्सनमा फ्लो भइरहेछ र यो यसमा पनि क्लोकवाइज डाइरेक्सनमा फ्लो भइरहेछ भनेर मैले माने। सो पहिलो मेसको प्रब्लमलाई हामी अब इक्वेसन लेख्नतिर गयो, पहिलो मेसको। सो मेस नम्बर 1 यो यसमा गयो। अब यसमा तपाईँ लेख्न सक्नुहुन्छ यहाँ चाहिँ इएमएफ रहेको छ, यहाँ चाहिँ हाम्रो रेसिस्टर रहेको छ र यहाँ पनि हाम्रो के रहेछ, रेसिस्टर रहेको छ। ओके ल अब यसमा तपाईँले चाहिँ केभिएल पनि लगाउन सक्नुहुन्छ, केसिएल पनि लगाउन सक्नुहुन्छ है। सो म सिम्पली यसमा चाहिँ केभिएल लगाउनतिर गएँ है। सो म सिम्पली यसमा केभिएल लगाउनतिर गएँ। ल अब यसमा केभिएल हामी कसरी युज गर्न सक्छौँ हैन, त्यसको लागि मैले योभन्दा प्रिभियस भिडियोमा मैले भनेको थिएँ केभिएलको बारेमा र केसिएलको बारेमा पनि भनेको थिएँ। सो त्यो भिडियो हेर्नु भएको छ भनेदेखि तपाईँले प्लेलिस्ट ओपन गरेर हेर्न सक्नुहुन्छ है। ल अब केभिएल यसमा हामीले कसरी लगाउँछौँ भनेदेखि समिसन अफ इएमएफ प्लस हामी के गर्छौँ भने भोल्टेज ड्रप इक्वल टु हामी जिरो गरिन्थ्यौँ हो। सो अब इएमएफ हामी हेर्ने, इएमएफ हाम्रो कति छ, 20 भोल्ट रहेको छ र यहाँ हाम्रो भोल्टेज ड्रप भइरहेछ, यहाँ पनि भोल्टेज ड्रप भइरहेछ हो। सो सबैको समिसन हामी लिन्छौँ। सो अब हेर्नुहोस्, अब यहाँ हाम्रो जुन भोल्टेज रहेछ यो भोल्टेज हाम्रो ड्रप भइरहेछ कि राइज भइरहेछ त्यो तपाईँहरूले बुझ्नु पर्यो सिम्बलको लागि। सो अब हेर्नुहोस् त हाम्रो करेन्ट चाहिँ यसरी गइरहेको छ, यसरी गइरहेछ भने चाहिँ हाम्रो करेन्ट चाहिँ यो डाइरेक्सनमा गइरहेछ हो। ल यसरी आएर यसरी आएर यसरी गइरहेछ नि, करेन्टको डाइरेक्सन हाम्रो यो हुने भयो I1 र हेर्न सक्नुहुन्छ नेगेटिभबाट पोजिटिभतिर गइरहेछ। सो अभियसली यो हाम्रो के भइरहेछ, पोटेन्सियल राइज भइरहेछ हो कि नै। यहाँ तपाईँले प्रिभियस भिडियो पनि हेर्न सक्नुहुन्छ हैन, जहाँ मैले चाहिँ यो साइन कन्भेन्सनको बारेमा पनि भनिदिएछु हैन। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो के छ, राइज इन पोटेन्सियल भइरहेछ। किन भइरहेछ भनेदेखि लोवर पोटेन्सियलबाट हायर पोटेन्सियलतिर हाम्रो भोल्टेज गइरहेको छ। सो हाम्रो यो के हो, पोटेन्सियल राइजको कन्डिसन आउने भयो या rise in condition, rise in potential भन्न सक्छौँ। सो यो हाम्रो के हुने भयो, पोजिटिभ हुने भयो है। सो हेर्न सक्नुहुन्छ हाम्रो यो जुन भोल्टेज रहेछ कसरी गइरहेछ, यसरी गइरहेको छ र यो पनि हाम्रो के रहेछ, यसरी नै गइरहेछ। सो दुइटैको डाइरेक्सन पनि हेर्न सक्नुहुन्छ, एउटै डाइरेक्सन त भन्न सक्नुहुन्छ या कि के भन्न सक्नुहुन्छ भने नेगेटिभतिर डाइरेक्सन भन्दा पनि के भन्नुहुन्छ कि नेगेटिभबाट पोजिटिभतिर गइरहेछ। सो लोवर पोटेन्सियलबाट हायर पोटेन्सियलतिर गइरहेछ र करेन्टको फ्लो पनि यही डाइरेक्सनमा रहेछ। सो यो हाम्रो पोजिटिभ हुने भयो। सो 24 पोइन्ट ए पहिला मैले यहाँ 24 लेखेँ हो। सो अब यहाँबाट मैले यो लेखेको छु कि इएमएफ, अब यो भोल्टेज ड्रपतिर गयो। सो अब हेर्न सक्नुहुन्छ यहाँ फ्लो हुने करेन्ट भनेको I1 रहेको छ। सो जहाँ हाम्रो के छ भनेदेखि रेसिस्टर रहेको छ त्यहाँ हाम्रो के हुन्छ, भोल्टेज अभियसली के हुन्छ, ड्रप हुन्छ है। सो भोल्टेज ड्रप हुन्छ भनेदेखि भनेपछि नेगेटिभ हुन्छ हो। सो नेगेटिभ यहाँ लेखेँ। सो अब यो कति यहाँ हुन्छ भने, सो हामीले थाहा छ भोल्टेज ड्रप भनेको के हुन्छ, V equal to I into R हुन्छ। सो I भनेको हाम्रो के छ भनेदेखि I1 रहेको छ, I1 current मान्छ, आर भनेको 6 ओहम रहेछ। सो 6 इन्टु I1 हुने भयो। अब त्यसपछि हामी यो सर्किटमा आइसक्यौँ यहाँ। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो कति छ, 12 ओहमको रेसिस्टर रहेको छ। यहाँ हाम्रो के भन्छ, भोल्टेज यहाँ पनि ड्रप भइरहेको छ हो। यहाँ पनि ड्रप भइरहेछ। सो कति भइरहेछ भनेदेखि यो I1 रहेको छ र रेसिस्टर भनेको कति छ, 12 रहेछ। सो I into R हुन्छ, आई भनेको हाम्रो I1 रहेछ, आर भनेको हाम्रो 12 रहेछ। सो 12 I1 हुने हो। सो यो नेगेटिभ अभियसली हुन्छ, ड्रप हुन्छ। सो यो पनि नेगेटिभ हुने भयो, इक्वल टु 0। म बिस्तारै बुझाइरहेछु तपाईँहरूलाई। सो भिडियो अलि लामो हुन सकिन्छ है, म डिटेली बुझाउन खोजिरहेछु ताकि चाहिँ एउटा प्रब्लम तपाईँहरूले गरिसकेपछि नेक्स्ट प्रब्लम हेर्नै पर्दैन के, जस्तो प्रब्लम आयो नि तपाईँले चाहिँ थेभेनिन्स थ्योरम चाहिँ गर्न सक्नुहुन्छ। ल अब 24 24 अनि 6 अनि 12 भनेपछि 18 इक्वल टु 0। अब यहाँ सोल्भ गरेपछि तपाईँले के आउँछ भने I1 equal to के आउँछ, 4/3 एम्पियर, करेन्टको युनिट एम्पियर हुन्छ। सो ए हुने भयो। So I1 equal to 4/3 ampere हाम्रो आउने भयो। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो के हो, ओपन हो। सो हाम्रो यो मेसै भएन, अर्को मेस हाम्रो यो हुने भयो I2 है। सो यहाँ करेन्ट मैले के माने, यो डाइरेक्सनमा फ्लो भइरहेछ भनेपछि क्लोकवाइज डाइरेक्सनमा फ्लो भइरहेछ करेन्ट I1 है। सो यो सर्किटमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यो मेसमा डाइरेक्ट चाहिँ यहाँ के भइरहेछ, 5 एम्पियरको करेन्ट चाहिँ यो डाइरेक्सनमा गइरहेछ, यसरी चाहिँ यो डाइरेक्सनमा चाहिँ करेन्ट गइरहेको छ।
यो डाइरेक्सनमा करेन्ट फ्लो भइरहेको छ। तपाईँले डाइरेक्ट यहाँ हेर्न सक्नुहुन्छ। सो I2 equal to तपाईँले चाहिँ नेगेटिभ 5 एम्पियर लेख्न सक्नुहुन्छ। अब कसरी भनेदेखि हेर्न सक्नुहुन्छ, हामीले चाहिँ के मानेछौँ भनेदेखि करेन्ट चाहिँ क्लोक डाइरेक्सनमा यसरी फ्लो भइरहेको छ, हो, क्लोक डाइरेक्सनमा फ्लो भइरहेको छ कति 5 एम्पियर। तर एक्चुअलमा यो 5 एम्पियर छ, जस्ट यो हामी मानेको भन्दा त अपोजिट डाइरेक्सनमा फ्लो भइरहेछ नि, हो, त्यो भएर चाहिँ हामी के भयो नेगेटिभ 5 एम्पियर आयो। अब यसलाई तपाईँले पोजिटिभमा लेख्न चाहनुहुन्छ भनेदेखि I2 equal to 5 ampere के हुन्छ, एन्टी क्लोकवाइज डाइरेक्सनमा फ्लो भइरहेछ। हेर्नुहोस् त, एन्टी क्लोकवाइज डाइरेक्सनमा फ्लो भइरहेछ, यहाँ सिम्बल रूपमा तपाईँले लेख्न सक्नुहुन्छ 5 एम्पियर हुने भयो। सो I1 र I2 तपाईँले फाइन्ड आउट गर्न सक्नुभयो। सो योमा फ्लो हुने करेन्ट I1 मैले माने र यहाँ फ्लो हुने करेन्ट भनेको मैले I2 माने। अब हेर्न सक्नुहुन्छ भिटिएच हामीलाई थाहा छ। सो यहाँ भनेको आई पनि थाहा छ र यहाँ आर पनि थाहा छ। सो अभियसली यहाँ हामी भोल्टेज फाइन्ड आउट गर्न सक्छौँ। यहाँको पनि हामीलाई आई थाहा छ र यहाँको आर थाहा छ भनेदेखि यहाँ पनि हामी के गर्न सक्छौँ, भोल्टेज चाहिँ फाइन्ड आउट गर्न सक्छौँ है। सो पहिला चाहिँ यसको भोल्टेज फाइन्ड आउट गर्नतिर जाउँ। सो करेन्ट हेर्न सक्नुहुन्छ I1 भनेको हाम्रो कति छ 4/3 र आर कति छ 12। सो 4/3 इन्टु 12 गर्नु होला, यहाँको हाम्रो भोल्टेज आउँछ। त्यसै गरी यहाँ भनेको I2 भनेको हाम्रो कति छ 5 एम्पियर। सो 5 इन्टु 2 गर्नु होला, सो 10 भोल्टेज यहाँ आउने भयो। सो नेगेटिभ यो किन लिएन भनेदेखि हेर्नुहोस् त, यो भनेको हामीले यसरी गइरहेको छ, यसरी गइरहेछ हामी मागेको थियो, यसरी यसरी यो गइरहेछ भने हामीले मानेको थियो, तर करेन्ट हेर्नुहोस् त यसरी आइरहेछ, हो, यसरी आइरहेछ नि, हेर्नुहोस् त। सो यो पोजिटिभ मैले माने होइन, पोजिटिभ भयो। सो 5 2 10, सो यहाँ 10 आउने भयो, यहाँ 4/3 इन्टु के हुने भयो 12 आउने भयो। ए तपाईँले यहाँ डायग्राम हेर्न सक्नुहुन्छ, 4/3 इन्टु 12 भनेको 16 भोल्ट हुने भयो, यो भिटिएच छँदैछ र 5 इन्टु 2 इन्टु के हुने भयो 10 हुने भयो। अब यो सिम्बल तपाईँहरूलाई थाहा हुनु पर्यो। अब यो पोजिटिभ कुन हुन्छ, नेगेटिभ कुन हुन्छ, एनोड क्याथोड कुन हुन्छ पोल, त्यो तपाईँहरूलाई यो भोल्टेज चाहिँ थाहा हुनु पर्यो। ल अब यसको लागि के गर्नुपर्छ भनेदेखि हेर्नुहोस्, यहाँ हाम्रो करेन्ट हेर्नुहोस् त, यो करेन्ट हाम्रो कसरी गइरहेछ, यसरी आइरहेछ, हो, यसरी करेन्ट आइरहेछ नि त, करेन्ट हाम्रो यसरी आइरहेछ। सो यो रेसिस्टरमा हाम्रो करेन्ट यसरी आइरहेछ, जहाँबाट आउँछ सो त्यहाँको पहिलो स्थानमा के हुन्छ भने यो पोजिटिभ, यसरी हेर्नुहोस् यो करेन्ट यहाँ यसरी आउँछ, सो यहाँबाट यसरी आइरहेछ नि, सो यो पहिलो भनेको पोजिटिभ, यो हाम्रो नेगेटिभ हुन्छ, बुझ्नुभयो। त्यसै गरी हेर्नुहोस् यहाँ हाम्रो करेन्ट कसरी आएछ, हामीले यसरी एज्युम गरेको थियो तर एक्चुअलमा हाम्रो कसरी आएछ, यसरी आइरहेछ, हो, हेर्नुहोस् त यहाँ यसरी आइरहेछ नि पोजिटिभ। सो हेर्नुहोस् त यसरी आइरहेछ, सो यो हाम्रो के हुने भयो पोजिटिभ, यो नेगेटिभ। सो यसलाई नै अब हामी के गर्न सक्छौँ, माथिको पोजिटिभ तलको नेगेटिभ, माथिको पोजिटिभ तलको नेगेटिभ हुने भयो, बुझ्नुभयो। ल अब यति बुझिसकेपछि हामीलाई भिटिएच फाइन्ड आउट गर्नुपर्ने छ। अब यसमा पनि हामी के छ हेर्नुहोस् त, अब लगाउँछौँ है। सो हामी के गर्छौँ, लगाउँछौँ। ल अब भिटिएच अब सबैलाई हामी सम इक्वल टु 0 गर्छौँ। हेर्नुहोस् त यो के छ, क्लोकवाइज हामीले माने, क्लोकवाइज हामी माने। सो यहाँ हेर्न सक्नुहुन्छ यो के भइरहेछ, यो नेगेटिभदेखि पोजिटिभ गइरहेछ र करेन्टलाई मैले के भने यही डाइरेक्सन मैले मानेको छु, यसरी गइरहेछ भनेर मैले माने हो। सो यो हाम्रो के भयो, यो पोजिटिभ 12 हुने भयो, बुझ्नुभयो। ल अब त्यसपछि हेर्नुहोस्, ल अब त्यसपछि हेर्नुहोस् है, करेन्ट हाम्रो यसरी गइरहेको छ, हामीले क्लोकवाइज मानेको थियो सबैमा हो। ल अब यहाँ के छ, यो नेगेटिभ छ र यो पोजिटिभ छ। सो अब हेर्नुहोस् त यो हाम्रो जुन भोल्टेज रहेको छ त्यो नेगेटिभदेखि पोजिटिभतिर गइरहेछ भनेपछि हायर पोटेन्सियलबाट लोवर पोटेन्सियलतिर गइरहेछ र करेन्टको डाइरेक्सन हाम्रो यो डाइरेक्सन रहेछ भनेदेखि यो हाम्रो के हुनुहुन्छ कि फल इन पोटेन्सियल, या कि हामी के भन्छ हाम्रो पोटेन्सियल के भएछ फल भइरहेछ। सो हामी के भन्छ भिटिएच चाहिँ नेगेटिभ लिन सक्छौँ है। सो यो नेगेटिभ भिटिएच आयो। यो हाम्रो पोजिटिभ किन आयो भनेदेखि हेर्नुहोस् त यसको के छ, पोजिटिभदेखि नेगेटिभतिर, पोजिटिभ भन्दैछु नेगेटिभदेखि पोजिटिभतिर गइरहेछ भनेपछि पोटेन्सियल हाम्रो राइजको कन्डिसन आयो। सो हाम्रो यो प्लस आउने भयो। यो नेगेटिभ के आयो भनेदेखि पोटेन्सियल फलको कन्डिसन आयो, सो हाम्रो यो नेगेटिभ आउने भयो। त्यसै गरी हेर्नुहोस् यो नेगेटिभदेखि पोजिटिभ गइरहेछ, सो यो पनि के भयो फल इन पोटेन्सियल हुने भयो। सो यो पनि हाम्रो के भयो नेगेटिभ हुने भयो, जुन यहाँ हाम्रो नेगेटिभ 10 हुने भयो हो। ल यति इक्वल टु हाम्रो के हुन्छ 0 हुन्छ है, यहाँ 10 मैले लेखेको छु, 0 हुन्छ। ल भयो। अब भिटिएच नेगेटिभ छ, नेगेटिभ राखेँ, यो 16 माइनस 10 छ, कति आउने भयो यहाँ, यहाँ चाहिँ यो साइड भनेको पोजिटिभ 6 आउने भयो, इक्वल टु त्यस साइड हुन्छ नेगेटिभ 6। अब यो नेगेटिभ नेगेटिभ क्यान्सल हुन्छ, सो भिटिएच भनेको हाम्रो के हो 6 भोल्ट आउने भयो। ल यहाँ हेर्नुहोस् त मैले यहाँ नोट बनाएर पनि राखिदिएको छु है, पोटेन्सियल राइजको र पोटेन्सियल फलको। हेर्नुहोस् त यो नेगेटिभबाट पोजिटिभतिर गइरहेछ भनेपछि लोवरबाट हायरतिर गयो, डाइरेक्सन यो डाइरेक्सन छ, सो यो पोटेन्सियल राइज भयो, सो हाम्रो यो 16 चाहिँ पोजिटिभ भयो। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् पोजिटिभदेखि नेगेटिभतिर गएछ र करेन्टको डाइरेक्सन यहाँ छ। हेर्नुहोस् त पोजिटिभदेखि नेगेटिभतिर गयो र नेगेटिभ आज पोजिटिभतिर करेन्टको डाइरेक्सन छ, नेगेटिभ पोजिटिभ, सो यो के भयो पोटेन्सियल फल कन्डिसन भयो, सो नेगेटिभ भयो। सो हाम्रो भिटिएच हाम्रो आउने भयो। भनेपछि पहिलो स्टेप र दोस्रो स्टेप हामी युज गरेर के गर्यौँ भनेदेखि भिटिएच हामी फाइन्ड आउट गर्न सकिहाल्यौँ। ल अब हेर्नुहोस् त, यो अब तेस्रो स्टेपमा हामी जाउँ है। पहिलो स्टेप र हामी दोस्रो स्टेप बुझिसकेछौँ। ल अब यहाँ फर्मुला पनि हामी हेरौँ, हामीलाई करेन्ट फाइन्ड आउट गर्नुपर्ने छ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ भिटिएच हामीले फाइन्ड आउट गरिसकेछौँ र आरएल पनि हामीलाई थाहै छ। भनेपछि आरटिएच हामीलाई अब फाइन्ड आउट गर्नु पर्यो है, आरटिएच हामीलाई फाइन्ड आउट गर्नु पर्यो। सो अब यो आरटिएच फाइन्ड आउट गर्नको लागि हामी के गर्छौँ भनेदेखि तेस्रो स्टेपमा जान्छौँ है। सो पहिलो दोस्रो हामी युज गरेर भिटिएच हामी क्यालकुलेट गरिसकेछौँ। ल अब तेस्रोमा हामी के गर्छौँ भनेदेखि जुन हाम्रो सर्किट र नेटवर्क यो दिएको छ यो क्वेसनमा, यो क्वेसन हाम्रो दिएछ भनेदेखि यसमा हामी के गर्छौँ भनेदेखि again remove load resistance, load resistor जुन हाम्रो रहेछ आरएल, त्यसलाई हामी फेरि के गर्छौँ रिमुभ गर्छौँ। त्यसपछि हामी के गर्छौँ भनेदेखि replace the all the active sources by the internal resistance है। इन्टरनल रेसिस्टेन्सको अनुपातमा अनुसार हामी के गर्छौँ त्यसलाई चाहिँ रिप्लेस गर्छौँ रेसिस्टरलाई र त्यसपछि हामी के गर्छौँ भने क्यालकुलेट गर्छौँ हामी Thevenin's resistance, equivalent resistance RTH है। ल अब यो क्वेसनमा हेर्न सक्नुहुन्छ हाम्रो आरएल भनेको यो थियो। सो अब यसलाई हामी सुरुमा के गर्छौँ रिप्लेस गर्छौँ र रिप्लेस गरेपछि यसको ठाउँमा हामी के लेख्छौँ भनेदेखि आरटिएच लेख्छौँ। सो अब यसलाई पहिला हामी रिप्लेस गर्नतिर जाउँ है। सो डायग्राम हेर्न सक्नुहुन्छ, यहाँ हामी सिम्पली रिप्लेस गरेर यहाँ के लेख्यौँ आरटिएच लेखेँ हो। ल अब त्यसपछि हामी के गर्छौँ भनेदेखि है, त्यसपछि हामी के गर्छौँ भनेदेखि अब इन्टरनल रेसिस्टेन्सको अनुसार हामी के गर्छौँ भने रिप्लेस गर्छौँ है, रिप्लेस गर्छौँ। ल यहाँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो के छ भने भोल्टेज रहेको छ र यहाँ हाम्रो के रहेछ करेन्ट रहेछ। सो यो भोल्टेज र करेन्ट भनेको हाम्रो एक्टिभ सोर्सेस हो। ल अब यसको इन्टरनल रेसिस्टेन्स कति रहेको छ त्यसको अनुसार हामी के गर्छौँ भनेदेखि यसलाई हामी के गर्छौँ भनेदेखि रिप्लेस गर्छौँ, बुझ्नुभयो। ल अब भोल्टेजको तपाईँहरूलाई के बुझ्नुपर्छ भनेदेखि भोल्टेजको चाहिँ इन्टरनल रेसिस्टेन्स कति हुन्छ है। जस्तै हेर्न सक्नुहुन्छ यहाँ हाम्रो के छ भोल्टेज छ भनेदेखि भोल्टेजको चाहिँ इन्टरनल रेसिस्टेन्स 0 ओम हुन्छ। त्यही भएर हामी के गर्छौँ भने यसलाई चाहिँ सर्ट सर्किट मान्छौँ है। तपाईँहरू नोट बनाएर लेख्न सक्नुहुन्छ, भोल्टेजको चाहिँ इन्टरनल रेसिस्टेन्स चाहिँ 0 हुन्छ, त्यही भएर चाहिँ हामीलाई सर्ट सर्किट गर्छौँ। र यहाँ अर्को एक्टिभ सोर्सेस भनेको हाम्रो करेन्ट रहेको छ। सो करेन्टको चाहिँ हाम्रो के हुन्छ भने इन्टरनल रेसिस्टेन्स चाहिँ इन्फिनेटिभ रहेछ है, इन्फिनेटिभ हुन्छ, इन्फाइनाइट रहेछ। सो यसलाई हामी के गर्छौँ ओपेन सर्किट बनाउँछौँ। सो यो सर्किट भनेको जस्ता त्यस्तै हुने भयो, यसलाई हामी ओपेन बनाउने हो र यहाँ आरटिएच लेख्ने हो र यो यसको इन्टरनल रेसिस्टेन्स एकदम धेरै हुन्छ, इन्फिनिटिभ हुन्छ। सो यसलाई ओपेन सर्किट बनाउने हो र यसलाई सर्ट सर्किट बनाउने हो। यो जस्ताको त्यस्तै हुने भयो, बुझ्नुभयो। ल हेर्न सक्नुहुन्छ यहाँ हामीले केही गरेको छैन है, सिम्पली हामीले हेर्न सक्नुहुन्छ यहाँ भोल्टेज थियो यसलाई सर्ट सर्किट बनाएँ, यहाँ करेन्ट थियो ओपेन सर्किट बनाएँ, यो रेसिस्टर जतिको थियो त्यतिकै राखेँ र यसलाई हामी आरटिएच बनाएँ, बुझ्नुभयो। ल अब यति गरिसकेपछि अब हामीले चाहिँ आरटिएच फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो अब आरटिएच फाइन्ड आउट गर्नको लागि हामी के गर्छौँ प्यारालाइल कम्बिनेसन र सिरिज कम्बिनेसन जुन थियो त्यसको चाहिँ हामी युज गरेर हामी फाइन्ड आउट गर्नेछौँ है। सो अब आरटिएचमा हेर्न सक्नुहुन्छ यो आरटिएचको लागि यो चाहिँ के छ भनेदेखि हेर्न सक्नुहुन्छ यो आरटिएचको चाहिँ यो दुईटा यो प्यारालाइलमा छ र यो हेर्न सक्नुहुन्छ यसरी कम्बाइन गरेर सिरिजमा छ। यो यति त ओपेन छ, सो यसलाई हामी कन्सिडर गर्नु भएन। यही सर्किटमा हेर्नुहोस् त, यही सर्किटमा के छ भनेदेखि यो जोडेको छ। सो यसको चाहिँ यो सिरिजमा हुने भयो यसको लागि, र यसको चाहिँ यो दुईटा के छ भनेदेखि प्यारालाइलमा छ है। सो 6 प्यारालाइल छ 12मा है, 6 प्यारालाइल 12 छ र यो सिरिजमा छ। सो हामी के गर्न सक्छौँ 6 प्यारालाइल 12 प्लस यो के छ 2 सिरिजमा छ, सो यसलाई हामी सिरिजमा राख्नेछौँ। सो अब यसलाई चाहिँ हामी के गर्नेछौँ सोल्भ गर्नेछौँ प्यारालाइलको है, यो प्यारालाइलको। सो प्यारालाइललाई हामी के गर्न सक्छौँ भनेदेखि प्यारालाइल कम्बिनेसन जुन छ थ्योरीमा होइन, 1/r गरिन्छ कि R equal to R1 R2 के गरिन्छ त्यो अनुसार तपाईँले प्यारालाइल र सिरिजको तपाईँले हेर्न सक्नुहुन्छ, त्यो अनुसार तपाईँले गर्न सक्नुहुन्छ है, त्यो थ्योरी अनुसार पनि गर्न सक्नुहुन्छ। तर सिम्पली तपाईँले के गर्दा बेस्ट भयो भनेदेखि छिटो कसरी गर्न सक्नुहुन्छ भनेदेखि यो जुन छ नि प्यारालाइलमा है, अब 6 होइन प्यारालाइल 12 छ भनेदेखि 6 इन्टु 12 गर्नु, 6 इन्टु 12 गर्नु बाई 6 प्लस 12 गरिदिनु है, यो चाहिँ यति चाहिँ सोल्भ भयो। अब 2 छ सो 2 राख्नु होला। अब यसलाई तपाईँले सोल्भ गर्नु होला, तपाईँ कति आउँछ भने 6 ओहम आउँछ। सो आरटिएच इक्वल टु के आउँछ भने 6 ओहम चाहिँ आउँछ है। तपाईँले पहिलो दोस्रो र तेस्रो स्टेप चाहिँ गरिसक्नुभयो, पहिलो दोस्रो र तेस्रो गरिसक्नुभयो र चौथो पनि गर्नुभयो। हेर्नुहोस् त आरटिएच पनि फाइन्ड आउट भयो। अब सबै कुरा हामीले फाइन्ड आउट गरिसकेको छौँ। सो हामी के गर्छौँ draw the Thevenin's equivalent network. अब हामी थेभेनिन्स इक्विभ्यालेन्ट नेटवर्क हामी ड्र गर्छौँ र त्यसपछि यो फर्मुला युज गरेर हामी के गर्छौँ कि करेन्ट चाहिँ फाइन्ड आउट गर्छौँ। लोड जति लोड रेसिस्टेन्सको अनुसार अनुपातमा हामीले फाइन्ड आउट गर्नु भन्ने छ त्यतिकोमा हामी फाइन्ड आउट गर्छौँ। सो पहिला हामी इक्विभ्यालेन्ट होइन थेभेनिन्स नेटवर्क डायग्राम हामी बनाउनुतिर जाउँ है। सो थेभेनिन्स इक्विभ्यालेन्ट नेटवर्क हामी सुरुमा ड्र गर्नतिर जाउँ। सो अब यहाँ हेर्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ ड्र गरेर राखेछौँ थेभेनिन्स इक्विभ्यालेन्ट नेटवर्क है। सो अब के हुन्छ भने यहाँ भिटिएच हुन्छ र हेर्न सक्नुहुन्छ भिटिएच को चाहिँ के हुन्छ भने यो दुइटै हेर्न सक्नुहुन्छ के छ सिरिजमा रहेको छ है। सो आरटिएच र आरएल चाहिँ सिरिजमा हुन्छ। सो आरएल यहाँ पनि राख्न सक्नुहुन्छ र आरटिएच यहाँ पनि राख्न सक्नुहुन्छ या कि यसरी पनि राख्न सक्नुहुन्छ, के फरक पर्दैन है। जस्ट यो हाम्रो के छ भने हेर्न सक्नुहुन्छ सिरिजमा रहेको छ है। सो अब यसको फर्मुला हामीलाई थाहा छ, सिम्पली आइएल इक्वल टु के हुन्छ भने भिटिएच बाई आरटिएच प्लस आरएल हुन्छ। सो भिटिएच भनेको हामीलाई कति थाहा छ भनेदेखि 6 हामीले फाइन्ड आउट गरेको छौँ। सो सिम्पली हामी 6 राख्ने र आरटिएच भनेको कति छ भनेदेखि हेर्न सक्नुहुन्छ 6 ओहम छ। सो 6 ओहम राख्ने र आरएल भनेको हाम्रो क्वेसनमै थियो, यतिमा हामीले फाइन्ड आउट गर्ने थियो। सो 6 हुने भयो। सो यसलाई सोल्भ गरेपछि हाम्रो 0.5 एम्पियर आउँछ। कति भनेदेखि आइएल भनेको कति थियो यो 6 ओहमको लागि है। सो कति रेजिस्टरको लागि छ भने लोड रेजिस्टेन्स कति थियो 6 ओहम थियो। सो हामी के लेख्न सक्छौँ I 6 ohm रेजिस्टरको लागि फाइन्ड आउट गर्यो कति आयो 0.5 एम्पियर आयो। कहाँदेखि भनेदेखि फ्रम ए टु बी। हेर्नुहोस् त हामीले क्वेसनमा कहाँदेखि कहाँ फाइन्ड आउट गर्न भनेको थियो भनेदेखि एक्रोस ए टु बी। साथीहरू यो भिडियो अलिक ठुलो नै भयो, लामो नै भयो। सो मैले यसमा डिटेली कुराहरू तपाईँले सिकाएँ, त्यही भएर अलि लामो भयो। र च्यानलमा कोही नयाँ आउनुहुन्छ भनेदेखि च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला। म यस्तै यस्तै भिडियोहरू लिएर आइराखेको हुन्छु एजुकेसनल भिडियोहरू। र यस च्यानलमा चाहिँ थुप्रै भिडियोहरू मैले अपलोड गरिसकेको छु इन्जिनियर टपिक रिलेटेड च्याप्टरहरूको डिफ्रेन्ट डिफ्रेन्ट मैले सब्जेक्टहरूको भिडियोहरू अपलोड गरेको छु। सो तपाईँहरूले सिम्पली युट्युबमा गएर Sanjay 64 YouTube channel search गर्नुहोला। यहाँ तपाईँले प्लेलिस्टमा गएर थुप्रै युट्युबको चाहिँ भिडियोहरू हेर्न सक्नुहुन्छ। च्यानलहरूमा मैले धेरै सब्जेक्टहरूको भिडियोहरू यहाँ अपलोड गरिसकेको छु। सो तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। र कुनै क्वेसनहरू तपाईँहरूलाई चाहिँ बुझ्न गाह्रो भइरहेछ भनेदेखि मेरो चाहिँ बायोमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, मेरो फेसबुकको यहाँ लिङ्क रहेको छ होइन, फेसबुकको पेजको पनि लिङ्क रहेछ र मेरो पर्सनली आइडी पनि लिङ्क रहेछ, इन्स्टाग्राम पनि लिङ्क रहेछ र जिमेल पनि मैले राखेको छु। तपाईँले यहाँ क्वेसन पठाउन सक्नुहुन्छ र केही कुरा मनमा रहेको छ, जिज्ञासा छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ र मसँग पनि जोड्न सक्नुहुन्छ साथीहरू। ल साथीहरू नेक्स्ट भिडियोमा फेरि भेट्नेछु, तबसम्मलाई बाई बाई, टेक केयर।